नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। आज हामीले नेपाल प्रहरी प्रहरी जवान जनपद पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्न परीक्षा सेट 1 लिएर आएका छौँ। हजुरहरूकै माग बमोजिम आज हामीले नेपाल प्रहरी जवानको पनि लिखित परीक्षाको नमुना प्रश्नपत्रहरू सेट लिएर आएका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, कृपया प्रश्नहरू ध्यान दिएर सुन्नुहोला र स्किप नगरेर भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हामीले सधैँ यस्तै यस्तै मोडल प्रश्नहरू लिएर आउने गर्दछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियो ल्याइरहने भएकाले अर्थात् आगामी दिनमा यस्तै भिडियो आओस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा हजुरहरूले कस्तो प्रकारको भिडियो चाहिएको छ त्यस्तै प्रकारको भिडियो ल्याउन आग्रह गर्दै कमेन्ट लेख्न नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। आज सुरु गरौँ भिडियोबाट। हामीले आज किसी लिएर आएका छौँ। नेपाल आर्मीमा समय 2 घन्टा 30 मिनटको हुन्थ्यो भने यहाँ पुलिसमा चाहिँ समय 2 घन्टाको हुन्छ। पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। तपाईँले अब कम्पिटिसन हुने भएकाले कति ल्याउनु पर्ने हुन्छ त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। विषय भने विविध हुन्छ, सामान्य ज्ञान, प्रहरी सेवा, बौद्धिक परीक्षण, नेपाली, अङ्ग्रेजी र गणित हुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। उल्लेख नगरेको उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भन्छ हैन। खण्डका सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण आइक्यू 40.40वटा प्रश्न हुन्छ, एक एक प्रश्नका हुन्छन्, 40वटा हुन्छन् है। लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, नेपालमा कतिवटा भाषा बोलिन्छन् भनेको छ। एमा छ 131, बीमा छ 251, सीमा छ 291, डीमा छ 123। यसको सही एन्सर हुन्छ ए 131। प्रश्न नम्बर 2, नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेको छ। एमा छ वीर शमशेर, बीमा छ चन्द्र शमशेर, सीमा छ जुद्ध शमशेर, डीमा छ मोहन शमशेर। यसको सही एन्सर हुन्छ डी मोहन शमशेर। प्रश्न नम्बर 3 मा छ, हावापानीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? ए छ 3, बी 2, सी 5, डी 6। यसको सही एन्सर हुन्छ सी 5। प्रश्न नम्बर 4, नेपालका सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? एमा छ रारा राष्ट्रिय निकुञ्ज, बीमा छ चितवन राष्ट्रिय निकुञ्ज, सीमा छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, डीमा छ बाँके राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हुन्छ सी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5, स्यारपुताल नेपालको कुन जिल्लामा पर्छ भनेको छ? A Chitwan, B Salyan, C Rukum पूर्व, डी रुकुम पश्चिम। यसको सही एन्सर हुन्छ डी रुकुम पश्चिम। प्रश्न नम्बर 6, भारतसँग मात्र सिमाना जोडिएका नेपालका कतिवटा जिल्ला रहेका छन् भनेको छ। एमा छ 14, बीमा छ 24, सीमा छ 25, डीमा छ 36। यसको सही एन्सर हुन्छ डी 36। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन् भनेको छ। एमा छ 35 भाग 308 धारा 9 अनुसूची, बीमा छ 35 भाग 307 धारा 8 अनुसूची, सीमा छ 38 भाग 308 धारा 10 अनुसूची, डीमा छ 35 भाग 308 धारा 7 अनुसूची। यसको सही एन्सर हुन्छ ए 35 भाग 308 धारा 9 अनुसूची। प्रश्न नम्बर 8, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई भनिन्छ भनेको छ। एमा छ गोपाल वंश, बीमा छ किराँत वंश, सीमा छ मल्लकाल, डीमा छ लिच्छवी काल। यसको सही एन्सर हुन्छ डी लिच्छवी काल। प्रश्न नम्बर 9 मा छ, नेपालमा नेपाली पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो भनेको छ। एमा छ मैथिली, बीमा छ भोजपुरी, सीमा छ तामाङ, डीमा छ मगर। यसको सही एन्सर हुन्छ ए मैथिली। प्रश्न नम्बर 10, नेपालमा काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेको छ। एमा छ गणेश हिमाल, बीमा छ जुगल हिमाल, सीमा छ गौरीशङ्कर हिमाल, डीमा छ मनास्नु हिमाल। तपाईँहरूले यसको एन्सर कमेन्टमा लेख्नु साथीहरू। म चाहिँ लागेँ प्रश्न नम्बर 11 मा, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भनेको छ। एमा छ 192 किलोमिटर, बीमा छ 193 किलोमिटर, सीमा छ 173 किलोमिटर, डीमा छ 160 किलोमिटर। यसको सही एन्सर हुन्छ बी 193 किलोमिटर। प्रश्न नम्बर 12 मा छ, जोरपानी झरना कहाँ पर्दछ भनेको छ। A Terhathum, B Palpa, C Udaipur, डीमा छ डोटी। यसको सही एन्सर हुन्छ डी डोटी। प्रश्न नम्बर 13 मा छ, चण्डी नाच कुन जातिको प्रसिद्ध नाच हो भनेको छ।
एमा छ राई, बीमा छ मगर, सीमा छ धिमाल, डीमा छ सतार। यसको सही एन्सर हुन्छ ए राई। प्रश्न नम्बर 14 मा छ बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रसिद्ध छ भनेको छ। एमा छ हात्ती, बीमा छ गैडा, सीमा छ अर्ना, डीमा छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ डी माथिका कुनै पनि होइन। प्रश्न नम्बर 15 मा छ रोहित पौडेल कुन खेलसँग सम्बन्धित छन् भनेको छ। एमा छ फुटबल, बीमा छ क्रिकेट, सीमा छ पौडी, डीमा छ तेक्वान्दो। यसको सही एन्सर हुन्छ बी क्रिकेट। प्रश्न नम्बर 16 मा छ नेपालको तेस्रो ठुलो हिमाल कुन हो भनेको छ। एमा छ सगरमाथा, बीमा छ कञ्चनजङ्घा, सीमा छ लोत्से, डीमा छ मकालु। यसको सही एन्सर हुन्छ सी लोत्से। प्रश्न नम्बर 17 न्याय नपाए गोर्खा जानु कसको भनाइ हो भनेको छ। एमा छ दर्बे शाह, बीमा छ राम शाह, सीमा छ पृथ्वीनारायण शाह, डीमा छ प्रताप सिंह शाह। यसको सही एन्सर हुन्छ बी राम शाह। प्रश्न नम्बर 18 बाप्ले भन्ज्याङ कहाँ पर्दछ भनेको छ। एमा छ ताप्लेजुङ, बीमा छ दार्चुला, सीमा छ गोर्खा, डीमा छ डोल्पा। यसको सही एन्सर हुन्छ सी गोर्खा। प्रश्न नम्बर 19 गोसाइकुण्ड रसुवामा पर्दछ भने नागकुण्ड कहाँ पर्दछ भनेको छ। एमा छ मुगु, बीमा छ रसुवा, सीमा छ मुस्ताङ, डीमा छ गोर्खा। यसको एन्सर हुन्छ बी रसुवा। प्रश्न नम्बर 20 तलका मध्ये नेपालमा सबैभन्दा ठुलो हिमनदी कुन हो भनेको छ। A Khumbu, B Langtang, C Yalung, D Nupchu. यसको सही एन्सर हुन्छ बी लाङटाङ। प्रश्न नम्बर 21 नेपाल प्रहरी जवान पदमा भर्ना हुन कति वर्ष उमेर पुगेर पुरा हुनु पर्दछ भनेको छ। एमा छ 16, बीमा छ 18, सीमा छ 22, डीमा छ 23। साथीहरू यसको एन्सर पनि हजुरहरूलाई कमेन्टमा लेख्न आग्रह गर्दै हजुरहरूले कमेन्टमा लेख्नुहोस् भनेको एन्सर चाहिँ कमेन्टमा अनिवार्य लेख्नु होला है। हजुरहरूको कतिको तयारी छ र हजुरहरूको क्षमता कतिको छ भन्ने जाँच्ने पनि हुन्छ र हजुरहरूले कतिको गेस गर्न सक्नुहुन्छ भन्ने क्षमता पनि प्रष्टपोषण हुने भएकाले तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुहोस् भनेको कुराहरूलाई चाहिँ कमेन्टमा लेख्नु होला है। म तपाईँहरूको कमेन्ट हेरेर बसिरहेको हुन्छु। यदि मिस्टेक भएको भने म त्यही कमेन्टमा सुधार दिनेछु, कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला। प्रश्न नम्बर 22 ट्राफिक लाइट हरियो बल्दा सवारी चालकले के गर्नु पर्दछ भनेको छ। ए रोक्नु पर्दछ, बी चलाउनु पर्दछ, सी दायाँ मोड्नु पर्दछ, बी बायाँ मोड्नु पर्दछ। यसको सही एन्सर हुन्छ बी चलाउनु पर्दछ। प्रश्न नम्बर 23 प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता आवश्यकता पर्दछ भनेको छ। ए 8 पास, बी प्रवेशिका उत्तीर्ण, सी एसएलसी पास, डी स्नातक उत्तीर्ण। यसको सही एन्सर हुन्छ ए 8 पास। प्रश्न नम्बर 24 प्रहरी सहायक निरीक्षक बढुवा पश्चात कुन दर्जामा पुग्दछ भनेको छ। एमा प्रहरी नायब निरीक्षक, बीमा छ प्रहरी वरिष्ठ नायब निरीक्षक, सीमा छ प्रहरी सहायक निरीक्षक, डीमा छ प्रहरी जवान। यसको सही एन्सर हुन्छ ए प्रहरी नायब निरीक्षक। प्रश्न नम्बर 25 खुकुरी डन्डा करसमाथि दुई तारा प्रहरीमा कुन दर्जाको दर्जानी चिन्ह हो भनेको छ। एमा छ प्रहरी निरीक्षक, बीमा छ प्रहरी वरिष्ठ निरीक्षक, सीमा छ प्रहरी उपरीक्षक, डीमा छ प्रहरी वरिष्ठ उपरीक्षक। यसको सही एन्सर हुन्छ सी प्रहरी उपरीक्षक। प्रश्न नम्बर 26 मा छ प्रहरी आचरणभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। एमा छ निर्वाचनमा भाग लिन नहुने, बीमा छ समय र नियमको पालना गर्ने, सीमा छ विवाह गर्न नहुने, डीमा छ व्यवसाय गर्न नहुने। यसको सही एन्सर हुन्छ सी विवाह गर्न नहुने। प्रश्न नम्बर 27 मा छ नेपाल प्रहरीमा कति किसिमका समूह रहेका छन् भनेको छ। एमा छ 1, बीमा छ 2, सीमा छ 3, डीमा छ 4। यसको सही एन्सर हुन्छ बी 2। प्रश्न नम्बर 28 मा छ प्रहरी नियमावली 2071 मा बिदाका किसिम कुन नियममा व्यवस्था गरिएको छ भनेको छ। एमा छ 77, बीमा छ 78, सीमा छ 79, डीमा छ 80। यसको सही एन्सर हुन्छ बी 78। प्रश्न नम्बर 29 सुत्केरी बिदा कति दिनको दिइन्छ भनेको छ। एमा छ 15 दिन, बीमा छ 30 दिन, सीमा छ 60 दिन, डी 98 दिन। यसको सही एन्सर हुन्छ डी 98 दिन। प्रश्न नम्बर 30 प्रदेश प्रहरी कार्यालय प्रमुख को रहन्छ भनेको छ। एमा छ प्रहरी अतिरिक्त महानिरीक्षक, बी प्रहरी महानिरीक्षक, सी प्रहरी नायब महानिरीक्षक, डी वरिष्ठ उपरीक्षक। यसको सही एन्सर हुन्छ सी प्रहरी नायब महानिरीक्षक। प्रश्न नम्बर 31 मा छ 1, 8, 27, बराबर वाट भनेको छ। ए 25, बी 36, सी 49, डी 64। यसको सही एन्सर हुन्छ डी 64। यसको कसरी भयो भनेर साथीहरू तल कमेन्टमा लेख्नु होला, म तल कमेन्टमा लेखिदिनेछु। प्रश्न नम्बर 32 राजु आफू उभिएको ठाउँदेखि उत्तर दिशातर्फ 15 मिटर हिँड्छ, त्यसपछि आफ्नो दायाँतर्फ फर्केर 10 मिटर हिँड्छ र फेरि बायाँतर्फ फर्केर 5 मिटर हिँड्छ भने उसले कति दूरी यात्रा गर्यो भनेको छ। एमा छ 15 मिटर, बीमा छ 25 मिटर, सीमा छ 30 मिटर, डीमा छ 35 मिटर। यसको सही एन्सर हुन्छ सी 30 मिटर। यो पनि तल बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला, म त्यहीँ हल गरिदिनेछु। प्रश्न नम्बर 33, यदि किताबलाई कापी र कापीलाई कलम, कलमलाई मसी भनिन्छ भने कथा केसमा पर्दछ भनेको छ। ए किताब, बी कापी, सी कलम, डी मसी। यसको सही एन्सर हुन्छ बी कापी। प्रश्न नम्बर 34, समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। ए गाई, बी बाख्रा, सी भैँसी, डी कुकुर। यसको सही एन्सर हुन्छ डी कुकुर। प्रश्न नम्बर 35, यदि आई बराबर 9 फिट बराबर 35 भए फाइनल बराबर वाट भनेको छ। एमा छ 35, बीमा छ 40, सीमा छ 42, डीमा छ 45। यसको सही एन्सर हुन्छ सी 42। प्रश्न नम्बर 36, 1 देखि 50 सम्मका अङ्कहरूको एकफल कति हुन्छ भनेको छ। एमा छ 1375, बीमा छ 1175, सीमा छ 1275, डीमा छ 1206। यसको सही एन्सर हुन्छ सी 1275। प्रश्न नम्बर 37 मा छ, शिक्षकको विद्यार्थी जस्तै चिकित्सकको के हुन्छ भनेको छ। एमा छ विद्यार्थी, बीमा छ डाक्टर, सीमा छ बिरामी, डीमा छ अस्पताल। यसको सही एन्सर हुन्छ सी बिरामी। प्रश्न नम्बर 38, यदि बललाई 21 12 12 ले जनाइन्छ भने ब्याटलाई कतिले जनाइन्छ भनेको छ। एमा छ 212, बीमा छ 2120, सीमा छ 2145, डीमा छ 753। यसको सही एन्सर हुन्छ 2120, बी is right answer. प्रश्न नम्बर 39, टिङ्कर भन्ज्याङ कहाँ पर्दछ भनेको छ। A Darchula, B Baitadi, C Dadeldhura, D Kanchanpur. यसको सही एन्सर हुन्छ ए दार्चुला। प्रश्न नम्बर 40, कञ्चनपुरको महेन्द्रनगर भए जस्तै कैलालीको के हुन्छ भनेको छ। ए छ दिपाइल, बीमा छ वीरेन्द्रनगर, सीमा छ धनगढी, डीमा छ गुलरिया। यसको सही एन्सर हुन्छ सी धनगढी। अब साथीहरू हामी खण्ड खमा जान्छौँ। खण्ड खमा नेपाली हुन्छ, 20 अङ्कको हुने गर्दछ नेपाली। ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1 मा हुन्छ प्रश्नको उत्तर दिनुहोस् भनेर दुईवटा प्रश्नहरू दिएको हुन्छ। दुईवटा प्रश्न 5-5 पूर्णाङ्कको हुन्छ, 10 पूर्णाङ्क। कमा छ सगरमाथा अथवा राष्ट्रसेवक शीर्षकमा 100 शब्द नघटाई एउटा निबन्ध लेख्नुहोस् भनेको छ। उत्तरमा हामीले लेखेका छौँ, सगरमाथा शब्दमा हामीले निबन्ध लेखेका छौँ। यहाँ ध्यान दिएर सुन्नुहोला, तपाईँहरूले पनि यसरी नै लेख्नुहोला। सगरमाथा जो संसारको सबैभन्दा उच्च पर्वत हो, नेपालको एक महान धरोहर हो। यो पर्वत नेपाल र चीनको सिमानामा अवस्थित छ। यसको उचाइ 8848.86 मिटर, 2932 फिट छ। सगरमाथा पृथ्वीको सर्वोच्च स्थान हो र यसको पहिचानले नेपालको विश्वभर प्रतिष्ठा बढाएको छ। यहाँ चढ्नका लागि साहसी पर्वतारोहीहरू संसारभरिबाट आएका छन् र यसलाई चढ्न कठिन चुनौतीहरूको सामना गर्नुपर्दछ। सगरमाथा केवल पर्वत होइन, यो नेपालको सांस्कृतिक र ऐतिहासिक र पर्यावरणीय धरोहर पनि हो। यस पर्वतको संरक्षण र संरक्षणको महत्त्व विश्वव्यापी छ, ताकि यसका अनगिन्ती प्रजातिहरू र प्राकृतिक सौन्दर्यलाई बचाइराख्न सकिन्छ। सगरमाथाले नेपालको लागि पर्यटन दृष्टिले ठूलो योगदान पुर्याएको छ। यसका कारण नेपाल विश्वभर परिचित छ भनेर हामीले यसरी लेख्न सक्छौँ। नम्बर खमा छ, तपाईँ नेपाल प्रहरीको अन्तिम परीक्षामा सफल भई राष्ट्रसेवक भएको कुरा सुनाउँदै आफ्नो बाबालाई चिठी लेख्नुहोस्। बुबाको नाम रामबहादुर अधिकारी, रोल्पा 5 दमक नगरपालिका र आफ्नो नाम हर्कबहादुर अधिकारी, ठेगाना स्थानमा टोखा 13 काठमाडौँ महानगरपालिका लेख्नुहोस् भनेको छ। यहाँ हामीले उत्तर भनेर लेख्ने, त्यस पछाडि मिति लेख्ने हामीले दाहिने साइडमा जहिले पनि। त्यस पछाडि हामीले यहाँ सम्बोधन लेख्ने, यहाँ मैले सम्बोधन गरेको छु प्रिय बाबा रामबहादुर अधिकारी, यसमा नाम लेख्नु पर्दैन, मैले यहाँ नाम पनि लेखेको छु। प्रिय बाबा रामबहादुर अधिकारी, रोल्पा 5 दमक नगरपालिका, सादर नमस्कार, सेवा ढोक छ। अब साष्टाङ्ग दण्डवत प्रणाम, अब हजुरहरूले के सम्मान गर्छौँ त्यो लेख्ने। त्यस पछाडि हामीले यहाँबाट चिठीको उठान गर्ने। म मिति 2081 सालको माघ महिनामा नेपाल प्रहरीको अन्तिम परीक्षामा सफल भएको छु भन्ने समाचार तपाईँलाई सुनाउन पाउँदा म निकै खुसी छु। मैले 2081 साल माघ 15 गते परीक्षामा सहभागी भएको थिएँ र म आज 2081 सालको माघ 30 गते पत्र मार्फत तपाईँलाई यस सफलताको जानकारी गराउँदैछु। मैले यो सफलता प्राप्त गर्नको लागि कडा परिश्रम र तपाईँको आशीर्वाद र समर्थनको ठुलो योगदान छ। तपाईँको माया र प्रोत्साहनले नै मलाई मेहनत गर्न हौसला दिएको थियो।
यस सफलतासँगै म अब नेपाल प्रहरीमा राष्ट्रसेवक रूपमा सामेल हुने तयारीमा छु। मेरो यो नयाँ यात्रा देश र समाजको सेवामा समर्पित हुनेछ। यसले मेरो जीवनलाई नयाँ दिशा र उद्देश्य दिएको छ। मैले गरेको यो प्रयास र तपाईँको आशीर्वादको फल हो। म वचन दिन्छु कि मैले प्राप्त गरेको यो सफलता मेरो जिम्मेवारी र कर्तव्यको निष्ठा वृद्धिमा बदल्नेछ। तपाईँको आशीर्वाद सधैँ मेरो साथ रहने विश्वास दिलाउँदैछु। म तपाईँको उत्तरको प्रतीक्षा गर्दैछु र आशा छ कि तपाईँ यो समाचार पाउँदा खुसी हुनुहुनेछ। तपाईँको सुपुत्र हर्कबहादुर अधिकारी, टोखा 13, काठमाडौँ महानगरपालिका भनेर मैले यहाँ लास्टमा लेखेको छु। यसरी नै तपाईँहरूले चिठीको अन्त गर्नुभयो भने 5 नम्बरमा तपाईँको 5 नम्बर आउने सम्भावना बलियो हुन्छ। 2मा हुन्छ यहाँ उत्तर लेख्नुहोस् भनेर छ 10 पूर्णाङ्कको। नाम, सर्वनाम, विशेषण छुट्याउनुहोस् भनेको छ। यहाँ अग्लो के हो? विशेषण हो। सगरमाथा के हो? नाम हो। खमा छ लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। बुबाको के छ? आमा, बाख्राको बोका। विपरीत शब्द लेख्नुहोस् भनेको छ। सुगमको दुर्गम, आकाशको धरती हामीले यहाँ परिवर्तन गरेका छौँ। अब करण अकरणमा परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ राम पोखरा गयो, राम पोखरा गएन, भोलि घाम लाग्दैन होला, भोलि घाम लाग्छ होला। शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ क्षतिको नोक्सान, मेहनतको मेहनत, परिश्रम भन्ने पनि हुन्छ यहाँ हैन। अब यहाँ शुद्ध गरी लेख्नुहोस् भनेको छ। दीपक शिक्षित व्यक्ति हो भनेर हामी यतापट्टि अशुद्ध छ, हामीले यसलाई दीपक शिक्षित व्यक्ति हो भनेर शुद्ध गरी लेखेका छौँ। मलाई कथा पठन मन पर्दैन भन्ने छ यहाँ। मलाई कथा पढ्न मन पर्दैन भनेर हामीले यहाँ शुद्ध गरेर लेखेका छौँ। अब ग हैन, यसमा हामीले अङ्ग्रेजी छ 15 अङ्कको, ट्रान्सलेट the following भनेर 3 नम्बरको दिएको छ यहाँ। जस्तै एमा छ काठमाडौँ नेपालको राजधानी हो भनेको छ। हामीले यसलाई ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ। हामीले यसलाई एन्सरमा लेखेका छौँ Kathmandu is the capital of Nepal भनेर लेखेका छौँ। अब बीमा छ भलिबल is national game, नेपालीमा उल्था गर्नुहोस् भनेको छ। भलिबल राष्ट्रिय खेल हो भनेर हामीले यहाँ लेखेका छौँ एन्सरमा। सीमा छ Nepal is piece of heaven भनेर लेखेको छ, यसलाई नेपालीमा उल्था गर्नुहोस् भनेको छ। एन्सरमा छ नेपाल स्वर्गको टुक्रा हो भनेर हामी लेखेका छौँ। Write the spelling of given number भनेर लेखेको छ। 12 दिएको छ, 12 लेखेका छौँ। 97 दिएको छ, 97 लेखेका छौँ। सी 753लाई हामीले 753 लेखेका छौँ। त्यसमा चाहिँ 3 नम्बरमा छ अर्को क्वेसन, यहाँ हेर्नुभयो भने write the meaning of the following words into Nepali भनेर लेखेको छ। नेपालीमा लेख्नुहोस् भनेको छ, शब्दको अर्थ नेपालीमा लेख्नुहोस् भनेको छ। लाइक भनेको चाहनु, प्ले भनेको खेल्नु, गेम भनेको खेल, हामीले यसमा यहाँ लेखेका छौँ। अर्को छ 4 नम्बरमा, यहाँ ध्यान दिएर हेर्नुभयो भने match the following words with their meaning भनेर लेखेको छ। एप्पलको के हुन्छ? फ्रुट। रेडमी के हुन्छ? मोबाइल। लेक के हुन्छ? घोडाघोडी। हामीले यहाँ जोडा मिलाउने, यसरी मिलाउने। 5मा छ change the singular to plural, plural to singular भनेको छ। बुक्सको बुक, बक्सको बक्सेस, फ्यामिलीको फ्यामिलीज, हामीले यहाँ सिङ्गुलरलाई प्लुरल, प्लुरललाई सिङ्ग्लिस गरेका छौँ। अब खण्ड घमा छ गणित, 25 अङ्कको हुन्छ यो होइन। तपाईँहरूले यसमा गणितमा 25 अङ्कको 25 अङ्क मिलाउनु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो यहाँ जोड गर 3 4 5 6 प्लस 5 6 7 भनेर यहाँ जोड गर्नुपर्ने हुन्छ। कति आउँछ तल कमेन्टमा लेख्न नभुल्नु होला। 3 4 5 6 6 5 7 8 भनेर अर्को यहाँ जोड छ, यसलाई पनि कति आउँछ तल लेख्नु होला। तपाईँले यो तेर्सोलाई तेस्रोमै, ठाडोलाई ठाडोमै गर्नुपर्ने हुन्छ। कमेन्टमा एन्सर कति आउँछ लेख्न नभुल्नु होला। घटाउ गर भनेको छ, घटाउ पनि हजुरहरूले गर्न सकिहाल्नुहुन्छ। कसरी आउँछ त्यो कमेन्टमा लेख्नु होला। घटाउको एन्सर यसरी नै लेख्नुपर्ने हुन्छ। अर्को घटाउ गर भनेर यहाँ छ, यो पनि यसको एन्सर कति आउँछ तल कमेन्टमा लेख्न नभुल्नु होला। अब गुणान गर भनेको छ, यहाँ गुणान गर पनि तपाईँहरूले गर्न हाल्नुहुन्छ। यो गुणान गर्न कति आउँछ तल कमेन्टमा लेख्नु होला। र यो पनि गुणानको एन्सर कति आउँछ तल कमेन्टमा लेख्न नभुल्नु होला। अर्को छ भाग गर भनेको छ, मैले एन्सर लेखिदिएको छु भागफलको, यहाँ भाग गर भनेर लेखेको छ। यसको मैले भागफलको एन्सर यहाँ लेखिदिएको छु, हेर्नु होला। 8 8 64, यहाँ 7 7 49, हामीले यहाँ भाग गरेको हामीले यहाँ लेखिदिएको छु, यहाँ हेर्न नभुल्नु होला। अर्को छ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख भनेको छ। यहाँ मैले यहाँ के छ, यहाँ के हुन्छ, यसको कस्तो लेख्नुहुनेछ तल लेख्न नभुल्नु होला।
9051। ल हल गर्नुहोस् भनेको छ, मैले यहाँ हल गरिदिएको छु। 45 भागा 9 इन्टु 3 प्लस 23 माइनस 35 भनेको छ। हामीले यसरी अहिले हल गर्दाखेरि पहिला यहाँ लेख्ने, त्यस पछाडि माथिको क्वेसन सार्ने अनि हल गर्दै जाने। त्यस पछाडि यहाँ हल गरेको छु, हेर्नु होला एन्सर छ 3 उत्तर भनेर लेख्ने, यसरी लेख्ने। यहाँ हल गरेको यहाँ क्वेसनहरू मैले ठिक लगाएको छु, हेर्न नभुल्नु होला। बीमा छ नितेशसँग सुरुमा 233 रुपियाँ थियो, उसको दाइले 134 रुपियाँ थपिदियो भने अब नितेशसँग कति रुपियाँ छ होला भनेर यहाँ क्वेसन सोधेको छ। यसमा हामीले यहाँ भनेर लेख्ने। नितेशसँग सुरुमा भएको पैसा कति थियो त 233 रुपियाँ, त्यसपछि उसको दाइले थपिदियो 134 रुपियाँ। अब उसँग कति छ भनेर के रुपियाँ हामीले पत्ता लगाउनु पर्नेछ। अब नितेशसँग कति रुपियाँ छ भनेर गणना गर्न हामीलाई दुवै रकम जोड्नेछौँ भनेर यहाँ लेख्ने। त्यसपछि अब नितेशसँग रकम, नितेशसँग पहिला भएको रकम प्लस नितेशलाई उसले दाइको दिएको रकम भनेर हामीले यहाँ यसो लेख्ने। यो लेख्यो भने हामीलाई अलि राम्रो हुन्छ। त्यस पछाडि हामीले यहाँ नितेशसँग भएको पहिलाको रकम र पछि दाइले दिएको रकम जोडेर आउने एन्सर कति छ त 367 हुँदो रहेछ। अनि त्यसपछि त्यसैले अब नितेशसँग 367 रुपियाँ छन् भनेर हामीले लेख्न नभुल्ने। यसरी लेख्नुभयो भने तपाईँलाई सुनमा सुगन्ध हुन्छ। अर्को छ सीमा 1300मा किनेको रेडियो 1155 बेचियो भने नाफा नोक्सान के होला भनेर लेखेको छ। हामीले यहाँ भनेर सुरु गर्ने। रेडियो किनेको मूल्य कति थियो 1300, हामीले रेडियो बेचेको मूल्य कति थियो 1155 रुपियाँ। अब यहाँ नाफा वा नोक्सान पत्ता लगाउन हामीले बिक्री मूल्यबाट क्रय मूल्य घटाउनेछौँ। यहाँ नाफा वा नोक्सान के भयो होला भनेर सोधेको छ, त्यही भएर नाफा वा नोक्सान पत्ता लगाउन हामीले बिक्री मूल्यबाट क्रय मूल्य घटाउनेछौँ भनेर हामीले लेख्न नभुल्ने। त्यसै नाफा वा नोक्सान बिक्री मूल्य माइनस क्रय मूल्य भनेर यहाँ गर्ने। त्यसपछि नाफा वा नोक्सान बराबर 1155 माइनस यहाँ कतिमा किनेको थियो बेचेको थियो 1155मा बेचेको थियो र बीमा कति थियो क्रय मूल्य 1300 थियो। त्यही भएर नाफा नोक्सान बराबर 145 के भयो माइनसमा आयो। त्यसैले यसले देखाउँछ कि नतिजा नोक्सान आयो होइन, यो लेख्ने। त्यसैले रेडियो बेच्दा 145 रुपियाँ नोक्सान भयो भनेर लास्टमा लेख्न नभुल्ने। डीमा छ 8 लिटर पेट्रोलले एउटा मोटरसाइकल 80 किलोमिटर यात्रा गर्न सक्छ भनेर 2 भने 2 लिटर पेट्रोलले कति यात्रा गर्न सक्छ भनेर लेखेको छ। हामीले यहाँ भनेर सुरु गर्ने। त्यस पछाडि के छ दिएको जानकारी अनुसार भनेर लेख्ने। दिएको जानकारी के दिएको थियो त 8 लिटर पेट्रोलले मोटरसाइकलले 80 किलोमिटर यात्रा गर्न सक्छ भनेको थियो। त्यसपछि हामीले पत्ता लगाउनु पर्ने के थियो भने 2 लिटर पेट्रोलले कति यात्रा गर्न सक्छ भन्ने हो हामीले पत्ता लगाउने कुरो होइन। त्यसपछि हामीले पहिला प्रति लिटर पेट्रोलले कति यात्रा गर्न सक्छ भन्ने गणना गर्नुपर्ने हुन्छ भनेर लेख्ने। त्यसपछि प्रति लिटर यात्रा गर्ने दूरी 80 किलोमिटर भागा 8 लिटर गऱ्यो भने के हुन्छ त 1 लिटरले यात्रा गर्ने दूरी निस्किन्छ। यहाँ 1 लिटरले 10 किलोमिटर यात्रा गर्न सकिनेछ भनेर यहाँ निकाल्यौँ हामीले। त्यसो अब 2 लिटर पेट्रोलले यात्रा गर्ने दूरी गणना गर्नेछौँ। जस्तो यात्रा गर्ने दूरी कति छ त 2 लिटरले कति यात्रा गर्न सकिन्छ भने चाहिँ 2 लिटर लेख्ने। त्यसपछि हामी 1 लिटरले कति यात्रा गर्न सक्थ्यौँ 10 किलोमिटर लेख्ने। त्यस पछाडि हामीले यहाँ 2 लिटरले कति यात्रा गर्न सक्नेछ भन्ने कुरा हिसाब हामीले निकाल्छौँ। त्यसमा यहाँ कति निस्किँदो रहेछ 20 किलोमिटर यहाँ यात्रा गर्ने रहेछौँ भनेर निस्केको छ। त्यसैले 2 लिटर पेट्रोलले मोटरसाइकलले 20 किलोमिटर यात्रा गर्न सकिन्छ भनेर लास्टमा लेख्न नभुल्ने। 300 जना विद्यार्थी सहभागी भएको एउटा परीक्षामा 75 जना फेल भए भने कति प्रतिशत विद्यार्थी फेल भए होला भनेर यहाँ क्वेसन सोधेको छ। यसो क्वेसनमा हामीले यहाँ भनेर सुरु गर्ने, दिएको जानकारी अनुसार भनेर पनि लेख्न नभुल्ने। कुल विद्यार्थी सङ्ख्या कति थिए 300 जना भनेर लेख्ने। त्यस पछाडि फेल भएका विद्यार्थी कति हुन् त 75 जना भनेर लेख्ने। अब फेल भएका विद्यार्थी प्रतिशत निकाल्न प्रतिशतको सूत्र प्रयोग गरौँ भन्ने। अब फेल भएका विद्यार्थीको प्रतिशत अब बराबर फेल विद्यार्थी भागा कुल विद्यार्थी इन्टु 100 गऱ्यौँ भने हामीले फेल विद्यार्थीको प्रतिशत निकाल्न सक्छौँ। सूत्रमा राखौँ 75 जना के थिए विद्यार्थी फेल भएका थिए, भागा कतिजना विद्यार्थी थिए 300 जना थिए, इन्टु 100 गर्दाखेरि पहिले भाग गरौँ। अब कति भएन पहिला 75ले 300, 300ले 75लाई भाग गर्दाखेरि आउने 0.25 इन्टु 100 गर्दाखेरि कति हुने छ 25% विद्यार्थी फेल भएको रहेछ भनेर हामीले यहाँ निकाल्छौँ। 75 जना विद्यार्थी फेल भएकाले कुल विद्यार्थी 25% फेल भए भनेर हामीले यहाँ हिसाब निकाल्यौँ। आजलाई यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो भिडियो च्यानललाई सब्सक्राइब गर्न र हामीसँगै जोडिनु होला। भिडियोमा केही कुरा मिस्टेक भएको छ भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। केही कुरा सुधार्नु गर्नुपर्ने छ भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी दिनहरूमा प्रहरी जवान तयारी स्वरूप भागहरू लिएर आउनेछु र नेपाल आर्मीको सैन्य पदको भागहरू पनि लिएर आउनेछु। अब हामी छिटै सशस्त्र प्रहरी जवानको पनि परीक्षाको मोडल प्रश्नहरूको भाग लिएर आउनेछौँ, सबै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।